दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। चीनले सुनको खरिद बढाएसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य उकालो लागेको छ। आजको कारोबारमा सुनको मूल्य प्रति आउन्स 1.33% अर्थात् 35.15 डलरले बढेको छ। यो समाचार तयार पार्दासम्म सुनको मूल्य प्रति आउन्स 2647.35 डलरमा कारोबार भइरहेको छ। विगत 6 महिनादेखि सुनको खरिद घटाएको चीनले पुनः खरिद गर्न थालेसँगै र अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले आगामी साता ब्याजदर कटौती गर्न सक्ने सम्भावना बढेसँगै सुनको मूल्य बढेको जनाइएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनले सुनको खरिद बढाएसँगै विश्वका अन्य केन्द्रीय ब्याङ्कहरूले समेत खरिद बढाउने भएकाले सुनको मागमा वृद्धि हुने अपेक्षा गरिएको छ। जसअनुसार सुनको मूल्य अझै बढ्न सक्ने विज्ञहरूले बताएका छन्। सन् 2023मा चीन विश्वको सबैभन्दा ठूलो सुन खरिदकर्ता देशको रूपमा रहेको थियो, तर आफ्नो 18 महिनाको खरिदलाई पूर्ण विराम लगाउँदै गत मे महिनादेखि चीनले सुनको खरिद बन्द गरेको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य 3.34% अर्थात् 1.03 डलरले बढेको छ। यससँगै चाँदीको मूल्य प्रति आउन्स 32 डलर पुगेको छ। यता नेपालमा पनि घरेलु बजारमा आज सुनको मूल्य बढेको छ। अघिल्लो दिन प्रति तोला 400 रुपैयाँले बढेको सुनको मूल्य आज पनि बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 2100 रुपैयाँले बढेको छ। यससँगै आज सुनको मूल्य प्रति तोला 1,52,200 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन सुनको मूल्य प्रति तोला 1,50,100 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य 60 रुपैयाँले बढ्दै प्रति तोला 1925 रुपैयाँमा कारोबार भइरहेको छ।